यो जति पनि महानुभावहरू हेरिराख्नु भएको छ, यो सबै घन्टी हुन्। ए तपाईँहरू घन्टी होइन र? घन्टी हो, घन्टी हो, घन्टी हो, घन्टी हो, ल घन्टीमै भएको छ।
घन्टी। घन्टी। घन्टी घन्टी।
ऐ बाजी केकरा भोट देबै?
एक बेरी देवी बालन के देवी कि दोसर केकरा देवी?
बालेन के है? यहाँहरूकै नेतृत्वमा सरकार बन्छ त कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ। हामी मात्रै होइन, 3 करोड नेपाली जनता उत्साहित छ घन्टी छापमा मत हाल्नको लागि र बालेनलाई प्रधानमन्त्री बनाउनको लागि।
आज भोलिका ठिटाठिटीहरू राजनीतिमा लागेर म राजनीतिको परिवर्तन नै चेन्ज गरिदिन्छु, देशलाई देशको मुहार चेन्ज गरिदिन्छु भनेर भनिरहेका हुन्छन्। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुर धाम यथार्थ तुरुतिया गाछीमा रहेका छौँ। तर जुन ठाउँलाई तुरुतिया गाछी भनिन्छन् त्यो ठाउँमा एउटा पनि हामीले रुख चाहिँ हेरिरहेका छैनौँ। यहाँ जति पनि हामीले हेरिरहेका छौँ मात्रै घन्टी हेरिरहेका छौँ। घन्टीमै भइसकेको छ, जहाँ चाहिँ तुरुतिया गाछी भनेर चाहिँ भनिन्छन् र गाछीको हाम्रो मधेसमा गाछी त्यसलाई भनिन्छन्, रुखलाई भनिन्छन्। तर त्यो रुख एउटा पनि हामीले यहाँ चाहिँ हेरिरहेका छैनौँ। यो जति पनि यहाँहरूले हेरिराख्नु भएको छ यो पुरै घन्टी रहेको छ। र जुन चाहिँ तपाईँहरूले पछाडि जुन मञ्च हेरिराख्नु भएको छ, यही मञ्चमा जुन मधेसको छोरो भनेर भनिरहेका छन् बालेन्द्र शाह उर्फ बालेनजी, जुन काठमाडौँ महानगरपालिकाको मेयरजी हुनुहुन्छ, उहाँ चाहिँ यही मञ्चमा उभिएर तपाईँको भाषण दिनेछन् र ठुल्ठुला कुरो त पक्कै पनि गर्नुहुन्नन् होला उहाँले, किनभने उहाँको जुन कार्यशैली छ, जुन आज मेयरको रूपमा उहाँले चाहिँ गर्नुभएको थियो, त्यो हामीले चाहिँ एकदम नजिकबाट पनि निहालेका छौँ। र यही यो मञ्च छ जुन चाहिँ मञ्चमा अहिले तीव्रका रूपमा जुन यो तयारी भइरहेको छ, यहाँ चाहिँ विभिन्न व्यक्तिहरू पनि यहाँ चाहिँ कुरो गरिराख्नु भएको छ। जुन चाहिँ भोलिका लागि जुन प्रोग्राम छ, बालेन शाह उर्फ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू जुन आइराख्नु भएको छ जनकपुर तताउनको लागि, मधेस तताउनको लागि। र यहाँ चाहिँ हेर्नुहोस्, यो जति पनि महानुभावहरू हेरिराख्नु भएको छ यो सबै घन्टी हुन्। ए तपाईँहरू घन्टी होइन र? घन्टी हो, घन्टी हो, तपाईँहरू सबैजना घन्टी हो भनेर भनिराख्नु भएको छ। जबकि यो ठाउँको तृतीया गाछी भनेर भन्छन्, रुख हामीले एउटा पनि हेरेका छैनौँ, सूर्य पनि हामीले हेरेका छैनौँ। यहाँ तपाईँ सूर्य छापबाट त होइन, तपाईँ घन्टी हो, घन्टी हो, घन्टी हो, ल घन्टीमै भएको छ।
होइन, घन्टी। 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 पुरै घन्टी घन्टी।
हाम्रो मध्य प्रदेशको राजधानी जनकपुर धाम अहिले घन्टीमै भएको छ। र अहिले म त्यो ठाउँमा उभिएर सायद चाहिँ भोलि यो ठाउँमा म चाहिँ उभ्न सक्दिनँ होला, किनभने यहाँ चाहिँ ठुल्ठुला व्यक्तिहरू चाहिँ यहाँ चाहिँ आउनेछन् र यहाँबाट भाषण गर्नेछन्, जुन चाहिँ आम सर्वसाधारण जनताको लागि र देशको हितमा सायद बोल्ने हुनेछन्। त्यो चाहिँ हामीलाई पूर्ण विश्वास छ, किनभने जुन चाहिँ पछिल्लो दलका नेताहरूबाट जुन अपेक्षा यहाँका आम सर्वसाधारण नेपालीहरूले गर्नुभएको थियो, त्यो अपेक्षा त्यो त्यत्तिकै खेर गएको छ, त्यो पुरै खेर गएको छ। र अहिले चाहिँ हल्का म मञ्चबाट चाहिँ तल आएँ। यो हेर्नुहोस्, यो तृतीया गाछी रहेको छ। सायद यो ठाउँमा त्यति धेरै मान्छेहरू सायद अटाउन सक्दैनन् होला, जुन अपेक्षा गरिएको छ, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न कार्यकर्ताहरू र विभिन्न नेताहरूले जुन अपेक्षा गर्नुभएको छ कि सायद यो ठाउँमा चाहिँ पर्याप्त हुँदैन। जुन यो ठाउँ हेरिराख्नु भएको छ तृतीया गाछी, यो सायद त्यति उपयुक्त हुँदैन होला। यो किन लागिरहले चाचा, अहाँ सब कतेको उत्साहित छियै?
बहुत बहुत अच्छा लाग रहा है।
ऐ बाजी केकरा भोट देबै?
एक बेरी देवी बालन के देवी कि दोसर केकरा देवी?
बालेन के है?
बालन जे छै यहाँ के जे प्रधानमंत्री बने घंटी में।
कोन छाप में देबै? घन्टी में देबै?
हाँ,
ऐसे पहिले कोन में दै छलियै, अथी भोट दै छलियै?
हम जे छै कांग्रेस में एमाले में दैत रहलियै।
काङ्ग्रेस एमाले में। उहाँ चाहिँ पहिला काङ्ग्रेस र एमालेलाई चाहिँ भोट दिनुहुन्थ्यो, तर यो पालि चाहिँ घन्टी बजाउने, किनभने एउटा आम समुदायहरूमा, आम सर्वसाधारणमा के छन् भने भगवानको अगाडि हामी तपाईँले धेरै घन्टी बजायौँ, तर ती भगवानले सायद रवि लामिछाने र बालेन्द्रज्यू जस्तो व्यक्तिहरू चाहिँ यहाँ चाहिँ उतार दिएको छ र भगवानको अगाडि घन्टी बजायौँ, तर यो पालि चाहिँ राष्ट्रिय स्वतन्त्रको लागि घन्टी बजाएर देशलाई नै घन्टीमै गर्ने भनेर भनिराख्नु भएको छ। के छ तपाईँहरू सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ।
सन्चै हुनुहुन्छ?
सन्चै।
घन्टी बजाउन कतिको तत्पर हुनुहुन्छ?
ठिक छ। यो
ए एकछिन एकछिन मास्क चाहिँ निकालिदिनु न। यो मास्क जुन लगाउनु भएको छ, किनभने तपाईँ त एकदम धेरै प्रख्यात व्यक्ति हुनुहुन्छ, जेनजी आन्दोलनको अगुवा गर्ने तपाईँ होइन र?
हजुर हजुर, म
किनभने यहाँ चाहिँ परिचयको त्यति मलाई लाग्दैन कि परिचय चाहिँ दिइराख्नुपर्छ, तैपनि यहाँ चाहिँ शिवजी हुनुहुन्छ र तपाईँ पनि चुनाव लड्ने कुरो जुन छ कतिको सत्य छ?
हो, म चुनाव लड्छु। जनताले चाहेको हिसाबले यो पल्ट परिवर्तन हुन्छ। सबै युवाहरू, म मात्रै होइन, देशभरको युवाहरू चाहिँ यो पल्ट चुनाव लडेर चाहिँ परिवर्तनको जुन महाअभियान छ, परिवर्तनको जुन एउटा महासभा भइरहेको छ, त्यसमा शिव यादव मात्रै होइन, देशभरको युथहरू एक्टिभ भएर लागेर चुनाव लडेर बालेनको नेतृत्वमा सरकार बनाउनुपर्छ।
के लाग्छ तपाईँहरूलाई? तपाईँहरूलाई विश्वास गर्छ र? किनभने एउटा जुन मान्छेहरूले भन्ने गर्छन् या नेताहरूले प्रायः जसो के भन्ने गर्छन्, आज भोलिका ठिटाठिटीहरू राजनीतिमा लागेर म राजनीतिको परिवर्तन नै चेन्ज गरिदिन्छु, देशलाई देशको मुहार चेन्ज गरिदिन्छु भनेर भनिरहेका हुन्छन्। यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
होइन, उहाँहरूले त भन्ने कुरा भनिरहन्छ, तर हामीले के भन्छौँ भने यो पल्ट चाहिँ जुन बालेनको नेतृत्वमा जुन सरकार बन्न गइरहेको छ, यो सरकारले देशको मुहार परिवर्तन गर्छ, देशलाई विकास गर्छ र देशले एउटा नयाँ उचाइ पाउँछ भन्ने विश्वास छ। र भ्रष्टाचारीहरू जुन छ नि, त्यसको भागाभाग हुन्छ। त्यो कारणले उहाँहरू ठिटो हो, उहाँहरू गर्न सक्दैन, उहाँहरू अयोग्य हो भनिरहेको छ कि। हामीले के भनिरहेछौँ भने 21 गते निर्वाचन छ, 25 गतेसम्म सरकार बन्छ, 26 गतेदेखि भ्रष्टाचारीको यो देशबाट भागाभाग हुन्छ कि।
कहीँ तपाईँहरूको पार्टीमा पनि, राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यो घुसपैठहरू चाहिँ भइरहेको छ कि भनेर हामीलाई शङ्का पनि लागेको छ। किनभने एकदम पुरानो पुरानो नेताहरूले जुन पहिला चाहिँ अन्य पार्टीमा थिए तर हाल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि आउने जुन एउटा लहर चलिरहेको छ, किनभने पुरानो पार्टीमा लाग्यो भने सायद हामी चाहिँ चुनाव जित्न पाउँदैनौँ भनेर त्यो स्वार्थको साथमा पनि कहीँ राष्ट्रिय स्वतन्त्र पार्टीमा त आइरहेका त छैनन्?
होइन, त्यो मान्छेलाई चिनेर हामीले पार्टीमा भित्र्याउँछौँ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भने कसलाई कार्यकर्ता बनाउने, कसलाई नेता बनाउने र कसलाई नेतृत्वमा लाने, कसलाई सरकारमा ल्याउने, त्यो मूल्याङ्कन हामीलाई चाहिएको 3 करोड नेपाली हो। हामीले 3 करोड नेपालीको लागि काम गर्छौँ। तर भ्रष्टाचारीलाई कुन ठाउँमा राख्ने र नेतृत्व गर्नेलाई कुन ठाउँमा राख्ने, त्यो कुरा हाम्रो नेतृत्वकर्ता।
भ्रष्टाचारीहरूलाई पार्टीमा राख्ने कि नराख्ने?
भ्रष्टाचारीहरूलाई पनि यही देशमा राख्ने, तर जेलमा राख्ने हो।
जेलमा राख्ने है?
भ्रष्टाचारीलाई यही देशमा राख्ने।
म एउटा यही बिचमा एउटा सन्दर्भमा जोड्न चाहन्छु। जति बेला चाहिँ जेनजीहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको थियो, काठमाडौँ चाहिँ तातिसकेको थियो, त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभएको थिएन। त्यति बेला म रिपोर्टिङको क्रममा थिएँ र एकजना युवाले मलाई चाहिँ के भन्नुभएको थियो भने जति पनि पुराना पुराना व्यक्तिहरू हुनुहुन्छ या नेताहरू हुनुहुन्छ, जतिले पनि भ्रष्टाचार गर्नुभएको छ, उनीहरूलाई के गर्नुपर्छ भने कि सबैलाई एक ठाउँमा राख्नुपर्छ र मान्छेहरूले चाहिँ थुक्ने गरी सार्वजनिक ठाउँमा राख्नुपर्छ र हर कोही मान्छे आएर चाहिँ थुकोस् भनेर भन्नुभएको थियो। म ठ्याक्कै त्यो क्लिप पनि जोडिदिन्छु ताकि तपाईँहरूलाई यो चाहिँ नलागोस् कि यो कालो दारीवाला पत्रकारले यसरी चाहिँ भनिरहेका छन् भनेर तपाईँहरू नसोच्नु होला। यसरी चाहिँ यो एकजना युवाले पनि भन्नुभएको थियो। यसबारेमा तपाईँ के भन्न चाहनुहुन्छ? हल्का त यो हल्का यो मनोरञ्जन जस्तो कुरो भयो, यसबारेमा के भन्न चाहनुहुन्छ?
होइन, 3 करोड नेपाली जनताले भ्रष्टाचारीहरू जेल जाओस्, भ्रष्टाचारीहरूको विनाश होस् भन्ने चाहन्छ। अब त्यो तपाईँले बोलेको शब्द मैले मिडियामा भन्न सक्दिनँ, तर 3 करोड नेपालीको आश के छ भने यो देश बर्बाद हुनुको प्रमुख कारण नै भ्रष्टाचार हो। यो देशको अर्थतन्त्र ध्वस्त हुनुको प्रमुख कारण नै भ्रष्टाचार हो। यो देशको शिक्षा स्वास्थ्य ध्वस्त हुनुको प्रमुख कारण नै भ्रष्टाचार हो। त्यही भएर भ्रष्टाचारीलाई जे जे गर्नुपर्छ, तपाईँले बोलेको भाषा हिसाबले भ्रष्टाचारीलाई जे जे गर्नुपर्छ त्यो फाल्गुनको 21 गतेको चुनावपछि त्यो सबै कुरा हुन्छ।
यहाँहरूकै नेतृत्वमा सरकार बन्छ त कतिको विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ। हामी मात्रै होइन, 3 करोड नेपाली जनता उत्साहित छ घन्टी छापमा मत हाल्नको लागि र बालेनलाई प्रधानमन्त्री बनाउनको लागि। हेरिराख्नु भएको छ, भोलि आमसभा छ। आज यत्रो देशको जनता, देशभरिको जनता यति ठुलो उत्साह, यति ठुलो परिवर्तनको आश बोकेर तपाईँको घन्टीलाई सपोर्ट गरिराख्नु भएको छ। यसले तपाईँ मूल्याङ्कन गर्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी 21 गतेबाट जुन सरकारमा जाँदैछ त्यो 2/3 साथ सरकार बनाउँदैछ। त्यो तपाईँले जनताको आशा, भरोसा र उत्साहले तपाईँ बुझ्न सक्नुहुन्छ।
धन्यवाद। प्रायः जसो हामीले के हेर्ने गर्छौँ भने जब चाहिँ पार्टीहरूको केही कार्यक्रम हुन्छ या केही पार्टी भेला हुन्छ भने त्यति बेला चाहिँ प्रशस्त रूपमा मासु चुरा चाहिँ बाँटिन्छन्, पेट्रोल ट्याङ्कीमा पेट्रोल चाहिँ दिने गरिन्छन्। त्यतिसम्मको तपाईँहरूले पनि व्यवस्था गर्नुभएको छ कि कसो?
हामीले त्यस्तो केही पनि व्यवस्था गरेका छैनौँ। बालेनलाई प्रधानमन्त्री बनाउनको लागि यो परिवर्तनको उद्घोष सभामा जसलाई देशको विकास चाहिएको छ, जसलाई देशमा परिवर्तन चाहिएको छ, जसलाई यो देशमा शिक्षा स्वास्थ्य राम्रो चाहिएको छ, उहाँहरू आफै बालेनजीलाई सहयोग गर्नको लागि, साथ दिनको लागि उहाँहरू स्वस्फूर्त रूपमा यहाँ आउनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
र यही बिचमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता चाहिँ मनिष झा पनि आइसक्नु भएको छ र यहाँ जुन उत्साह हामीले हेरिरहेका छौँ, एकदम धेरै उत्साह भएको छ। र पार्टी प्रवक्ताज्यूलाई नमस्ते। अहिले के ट्रेन्ड चलेको छ भने तपाईँको विभिन्न पार्टीहरूबाट मान्छेहरूले हटेर त्यहाँबाट छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने जुन लहर जुन लागेको छ, त्यही सन्दर्भमा आज हामीले एकजना युवा चाहिँ भेटाएका छौँ जुन चाहिँ पछिल्लो तपाईँको एमालेको नेता हुनुहुन्थ्यो, युवा नेता हुनुहुन्थ्यो र उहाँ चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिराख्नु भएको छ। स्वागत छ हजुरलाई।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
खास गरेर तपाईँले पार्टी त्याग गरेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुको कारण के हो?
अब देश र जनताको माग हो। अब विश्व र देशमा भइरहेको, अब यो देशमा भइरहेको भ्रष्टाचारी, अब देशमा सदियौँदेखि यो देशलाई, मधेसलाई यो तीन ठुला पार्टीहरूले आफ्नो देशको यो देशलाई भ्रष्टाचारको अखाडा बनाएको अवस्था थियो। अब त्योहरू युवाहरूले सहन नसक्ने अवस्था छ। त्यसकारण अब परिवर्तनको अब यो राष्ट्रपाले मात्र गर्न सक्छ अवधारणा लिएर म यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ। त्यहाँ तपाईँको चाकरीवाद, जातिवाद, नातावाद छन्। हाम्रै मधेसका अब नामै खुलेर भन्नु रघुवीर महासेठका, अब तपाईँले त्यहाँ नेता एमालेका नेता बन्न चाहनुहुन्छ भने आफ्नो घरमा माछा मासु पकाएर त्यहाँ चाकरी गर्न जानुपर्छ।
तपाईँहरू चाहिँ कतिचोटि माछा मासु खानुभएको थियो?
न मैले आजसम्म खुवाएको छु न त्यहाँ खाएको छु। त्यसकारण म
किनभने तपाईँ जुन पार्टीमा लाग्नु भएको थियो त्यो पार्टीको अहिले जुन कुरो गरिराख्नु भएको छ, माछा मासु खुवाउने जुन कुरो गर्नुभयो, यहाँ पनि त पहिला चाहिँ एमालेमा लाग्नुभएको, एमालेको तपाईँ युवा नेता हुनुहुन्छ र अहिले राष्ट्रिय स्वतन्त्रमा पार्टीमा आउने बित्तिकै तपाईँको के तपाईँ चाहिँ त्यो बिचमा संलग्न हुनुहुन्थेन?
म त्यहाँ हुँदा पनि परिवर्तन गर्छु, परिवर्तन हुनुपर्छ, पार्टीमा निरन्तर आवाज उठाइरहेको मान्छे हो। तपाईँहरूले यो जनतासम्म पनि बुझ्न सक्नुहुन्छ, निरन्तर पुँजीवादको विरुद्ध गरेको मान्छे हो, म विरुद्धमा लागेको मान्छे हो। त्यहाँ तिनीहरूको विरुद्धमा बोलेको कारण मात्र म नटिक्न सकेको थियो नेकपा एमालेमा।
र आउँदो दिनमा तपाईँको राजनीतिक बाटो पनि बन्दैछ भनेर हामीले सुनिरहेका छौँ, के छ खासमा प्लान के छ?
अवश्य रूपमा अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो फागुन 21 गतिको चुनावमा अब देशकै सबभन्दा ठुलो पार्टी बनाएर अब यो देश अब राष्ट्रिय स्वतन्त्रमा पार्टी अब प्रदेश र स्थानीय तहमा म फेरि पनि युवा आउनुपर्छ भनेर अब लक्ष्मीनिया गाउँपालिकाको अध्यक्षको रूपमा म अब 84 सालमा उम्मेदवारी पनि मेरो हुनेछ र देशभरिमै युवा र राजपामै बनाउनुपर्छ मेरो हाम्रो।
त्यहाँका जनताहरूले तपाईँलाई कतिको विश्वास गर्नुभएको छ?
जनताले विश्वास गरेको छ, अब गर्नु पनि पर्छ। जनताले समग्र जनताले बुझेको छ अब देशको परिवर्तन भनेको यो राजपा र बालेन रविको हातबाट मात्र सम्भव छ भनेर, युवाको हातबाट मात्र सम्भव छ भनेर बुझिसकेका छन् र जनता साथमा आउँछ।
अहिले जसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर उनीहरूले मत दिन्छन् त?
दिन्छन्। तपाईँको अब सर्वप्रथम के छ भने अब लक्ष्मीनियाको जनता व्यक्तिगत रूपमा जातिवाद छैनन्, किनकि त्यहाँ 70% यादव बहुलता क्षेत्रमा अहिले पनि त्यहाँ अब काङ्ग्रेसकै भनौँ, काङ्ग्रेसकै तपाईँको अहिले गाउँपालिका अध्यक्ष छन्। तर अब सम्पूर्ण जनताले जातिभन्दा त माथि उठिसकेका छन्, अब तपाईँको यो पार्टीभन्दा पनि माथि उठ्ने अब समय आइसकेको छ।